अब हाम्रो पार्टीले सायद सुवाङ नेम्बाङको जेनेरेसन खोजिरहेको छ कि हैन, प्रकाश पौडेलहरूको जेनेरेसन खोजिरहेको छ कि, सुमन पुरीहरूको जेनेरेसन खोजिरहेको छ कि,
धामीजीलाई
खोजिरहेको छ कि, युवा सङ्घका अध्यक्षहरूलाई खोजिरहेको छ कि, जनताले त यो खोजिरहेको छ। तर अहिले नै हामी त्यहाँ पुग्न सकेका छैनौँ। त्यसो हुँदा आज हामी यो महाधिवेशनबाट नेतृत्व हस्तान्तरणको प्रक्रियाबाट थालनी गरौँ र हामी क्रमशः अघि मैले भनेका नाममा जाउँ, उहाँहरूलाई पनि अनबोर्ड गरौँ पार्टीमा र नेतृत्वमा उहाँहरूलाई ग्रुमिङ गर्दै जाउँ र अब कुनै न कुनै दिन यो पार्टी उहाँहरूको हातमा दिनुपर्छ। हामीले चुनावमा प्रतिस्पर्धा गरेर जितिन्छ भन्ने कन्फिडेन्स देख्दिनँ मैले उहाँको। यदि त्यो तहको कन्फिडेन्स भएको भए हरेक दिन उहाँले भोट माग्दै हिँड्नुपर्ने थिएन। आज हरेक दिन भोट माग्दै हिँड्नुहुन्छ आफ्नो लागि, अनि हरेक दिन प्रतिनिधिलाई बोलाएर गुन्डुमा फोटो खिच्दै कसम खुवाउँदै हिँड्नु भएको छ। यो गर्नुपर्ने थिएन नि त। मानेको स्वीकारेको नेता हो नि त उहाँ त। आज आफ्नै पार्टीभित्र उहाँ खण्डित भइराख्नु भएको छ। त्यसैले उहाँलाई भेट्दा पनि हामीले भनेका छौँ, कामरेड तपाईँ आफ्नै पार्टीभित्र खण्डित हुने ठाउँमा कसरी आइपुग्नुभयो त? तपाईँले एकपल्ट ठन्डा दिमागले सोच्नुहोस्, धेरै नतात्तिनुहोस्, तात्तिएर मात्रै हुँदैन। तपाईँ जस्तो एउटा म्याच्योर्ड लिडर परिस्थितिको आङ्कलन गर्नुहोस्, कहाँ जाँदैछ, यसमा मेरो कति कारण छ,